म आजकल एउटा कुरामा छक्क परेको छु। हिजो 2 रुपैयाँ पेट्रोलको भाउ र 10 रुपैयाँ ग्यासको भाउ बढाउँदा सडकमा लामबद्ध भएर निस्किने, ढुङ्गा मुढा गर्ने पार्टीका झोले कार्यकर्ताहरू, भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू अहिले हप्तामै 20-20 रुपैयाँ अनि एकैचोटि 200-200 रुपैयाँ ग्यासको भाउ बढाउँदा पनि चर्को मुसो निस्किँदैन त। एउटा कुरा चाहिँ नबिर्सिनु कि तिमीहरूको ठुटे नेताको झुटो आशामा जनता दास बन्न तयार छैनन् भन्ने कुरा चाहिँ अहिलेको चुनावमा देखियो होला नि। कतिपय भर्खरका उदयमान, भर्खरका युवा नेताहरू, भर्खर राजनीतिमा लागेका व्यक्तिहरूले भन्ने गर्छन् क्या, पार्टीको विरोध गर्यो भने त कहाँ चुनाव जितिन्छ, अथवा पार्टीको विरोध गर्यो भने त कहाँ राजनीतिमा अगाडि बढ्न सकिन्छ, पार्टीको विरोध गर्यो भने कहाँ हामीलाई पार्टीले पत्याउँछ, कसरी चुनावमा टिकट दिन्छ। यो भन्ने व्यक्तिहरूलाई म एउटा राम्रो सुझाव दिन्छु कि अहिले काठमाडौँमा बालेन शाह जुन स्थानमा छन् त्यो पार्टीको कारणले हो। धरानमा हर्क स्याम्पाङ जुन स्थानमा पुगे के त्यो पार्टीको कारणले हो? अनि यता जनकपुर धाम, उता धनगढीमा गोपाल हमाल जुन जुन स्थानमा पुगे के पार्टीको कारणले हो? होइन। जनता अहिले पनि एउटा निष्पक्ष व्यक्ति चाहन्छन् र विकासशील व्यक्ति चाहन्छन्, पार्टीका ठुटे कार्यकर्ता होइन। त्यसैले बी कन्सियस, बेलैमा विचार गर्नु, बी कन्सिडरेसन हो। त्यसैले सुध्रिनु आवश्यक छ। यो पुरानो शैलीबाट अथवा पुरानो पार्टीको झोले कार्यकर्ता भएर नै पार्टीको आदेशमा सबै कुरा चलेर नै मत पाउन सकिन्न, जनताको विश्वास जित्न सकिन्न भन्ने कुरा त अहिलेको मत परिणामले देखायो होला। त्यसैले सोच्नुपर्छ। हिजो 2 रुपैयाँ पेट्रोलको भाउ र 10 रुपैयाँ ग्यासको भाउ बढाउँदा सडकमा निस्किने नेताहरू अहिले कता लुकेर बसे कता थाहा नै छैन। उनीहरूलाई लाग्छ यो विषयमा कुनै जानकारी नै छैन। अहिले त सबै मौन अवधिमा छन्, मौन समर्थन गरेर बसेका छन् सबैजना, केही देखिँदैन त बा। हिजो त सडकमा ढुङ्गा मुढा इँटा हानेको देखिन्थ्यो, अहिले त छैन, जिरो, केही छैन। रातभरि राति लगभग 4-5 बजीतिर निर्णय सुनाउँछ, राति 12 बजेबाट यति रुपियाँ बढ्ने, यति रुपियाँ लागु हुने गरी बढ्यो भनेर सुनाउँछ, छैन सुन्ने। यस्तो छ नेपालको चाल, पार्टीका कार्यकर्ताहरू बनेर हिँड्छन्, यस्तो छ चाली। अब विरोध गर्नुपर्ने ठाउँमा विरोध गर्दैनन्, नगर्ने बेलामा पार्टीको कति बेला आदेश आउँछ र विरोध गरौँला भनेर बस्छन्। यस्तै हो त। Thank you so much.